जादुई विषयकै कुरामा जाउँ हामी सुरुमा, के हो यो खासमा जादुई नम्बर चाहिँ?
हजुर हजुर। सामान्य प्रधानमन्त्रीज्यूले अब एउटा विषय ल्याउनु भएको छ। अब सामान्यतया ठिकै हो, अब पहिलो दल प्रतिपक्षमै बसिराखेको छ, तेस्रो दलले सरकारको नेतृत्व गरिराखेको छ आजसम्म। त्यस हिसाबले उहाँले र उहाँको पार्टीलाई हाम्रो दलको सङ्ख्या चाहिँ जादु नम्बरवाला हो भन्ने लाग्ने कुरालाई यसलाई अस्वाभाविक मान्न सकिँदैन। यो सरकार साँचो चाहिँ के हो भने यो सरकार 5 वर्ष जान्छ, अब जति टेनर छ हाम्रो बाँकी छ जान्छ, कसैले भत्काउन सक्दैन, भत्काउन नसकिने गरी नै छ। अब अन्य कुराहरू चाहिँ उहाँले भनेको एउटा यथार्थ चाहिँ तेस्रो दल भएर पनि सरकारको नेतृत्वमा पुग्ने अवस्था जे बन्यो त्यो चाहिँ उहाँले राख्नुभएको कुरामा काहीँ न काहीँ सत्यता होला।
हिजो मात्रै कङ्ग्रेस महामन्त्रीले प्रधानमन्त्री चाहिएको जस्तो हुनु भएन, लुते हुनुभयो, मन्त्रीहरूले समेत टेर्दैनन्, तपाईँहरूले समेत टेर्नुहुन्न, एमाले जो मुख्य साझेदार यो सत्ता घटकका खेमा मानिन्छ उहाँहरूले समेत टेर्नुहुन्न भनेर आरोप लाउनु भएको छ।
हजुर हजुर हजुर।
यो सरकार त अब टुक्रिने जस्तो छाँटकाँट देखियो नि।
हिजो नेपाली काङ्ग्रेस सरकारमा हुँदा सामान्य प्रधानमन्त्रीज्यूसँग उहाँले त्यही खालको व्यवहार गर्नुभएको थियो। उहाँहरूले आफूले सरकारमा हुँदा प्रधानमन्त्रीलाई गरेको व्यवहार चाहिँ आज भन्दै हुनुहुन्छ। नेकपा एमाले वा अन्य सत्ता घटक दलका कोही पनि मान्य मन्त्रीजीहरूले प्रधानमन्त्रीलाई अटेर गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको चाहिँ कमान्डमा देश अगाडि बढ्छ, प्रधानमन्त्री बलियो हुनुहुन्छ, प्रधानमन्त्रीलाई बलियो बनाउने दायित्व जिम्मेदारी सरकारमा रहेका हामी दलहरूको हो। त्यसकारण यो सरकारले राम्रोसँग काम गर्ने सामर्थ्य राखिरहेको छ। यही चिजबाट नेपाली काङ्ग्रेस त्रसित छ। सरकार अगाडि जाला कि भन्ने हिसाबको त्रासका कारणले गर्दा के भन्दाखेरि उत्तेजित बनाउन सकिन्छ सत्ता पक्षलाई, त्यस हिसाबबाट उहाँहरूको विषयवस्तु आइरहेको अवस्था हो। त्यसमा कुनै सत्यता छैन
तपाईँहरूको यो सहकारीको छानबिन चाहिँ कहाँ पुग्यो? खै यो त अलिकति पछिल्लो समय आउँदै गर्दाखेरि झन् चुस्त दुरुस्त होला, मिडियाकर्मीहरूले पनि बेला बेलाको जानकारी चाहिँ अपडेट पाइराखौँला भन्ने हामीले पनि सोचेका थियौँ, त्यो पनि छैन।
हो।
कता सामसुम भयो क्या यो?
यसमा होइन विषयवस्तुहरू छानबिन भइरहेको छ। विषयवस्तु गहिराइमा पुग्ने काम संसदीय छानबिन समितिले गरिरहेको छ, बैठक बसिरहेको छ। समय आएपछि यहाँहरूलाई त्यहाँ भएका यथार्थ कुरा के हुन्, सत्य तथ्य के हुन् भन्ने कुरा स्वाभाविक प्रक्रियाबाट तपाईँहरूले जान्ने अवसर प्राप्त गर्नुहुनेछ। अहिले विश्वास गरौँ, अहिले बनेको 5 विशेष समिति, विशेष गरी संसदीय छानबिन समिति, यो समितिले तथ्य र सत्यको गहिराइमा पुगेर कोही पनि दोषीहरूलाई उन्मुक्ति हुन नदिने परिस्थिति निर्माण गर्छ र कारबाहीको लागि आवश्यक सिफारिस गर्ने सामर्थ्य यो समितिले राख्छ। केही समय धैर्यता राखौँ, यसलाई दिएको समय कुरो भन्ने लाग्छ। मैले घन्टी बजेको कारणले गर्दा घन्टी, हजुर
एउटा अर्को
एउटा राखौँ मैले।
बस प्लिज,
जीबी राईको लोकेसन ट्रेस भयो भनिएको छ,
जीबी राई भन्दा पनि यो 5 वर्षकै कुरा छ नि, सरकार 5 वर्ष जाने कुरा गर्नुभयो।
हजुर हजुर हजुर
अनि नेतृत्वको कुरा के हो? प्रधानमन्त्रीले चाहिँ तरिका मिल्यो भने 5 वर्ष मै चलाउँछु भन्ने कुरा गर्नुभयो, के हो नेतृत्व के हुन्छ?
ठिक छ। तरिका मिल्यो भने 5 वर्ष उहाँ बन्ने कुरा अन्यथा होइन, तर यो बिचमा छलफलबाटै अगाडि बढ्छ। अहिले उहाँको नेतृत्वमा यो देश चलिरहेको छ, सरकार उहाँको नेतृत्वमा चलिरहेको छ। यो सरकार 5 वर्ष जान्छ, यसमा कुनै दुविधा छैन।
एमाले चाहिँ प्रधानमन्त्री प्रचण्डलाई 5 वर्ष नेतृत्व दिनु तयार हो कि होइन?
स्वीकार छ एमाले?
नेकपा एमालेको लागि प्रधानमन्त्री वा मन्त्रीहरू वा सत्ता ठुलो कुरा होइन, देशको स्थिरताको कुरा मुख्य कुरा हो।
तयार हो, तयार हो कि तयार चाहिँ हो कि
त्यसकारण एमाले तयार भएरै अहिले कमरेड प्रचण्डलाई प्रधानमन्त्री स्वीकार गरेको हो नि।
5 वर्ष दिने, 5 वर्ष।
बिचमा आवश्यक छलफलको विधिबाट अगाडि बढ्छौँ। हस्, thank you.
हस्, धन्यवाद।